नमस्कार। 2077 सालको आगमनमा यहाँको सुख शान्ति समृद्धि सौभाग्य सुस्वास्थ्य हर्ष विजय सबै 77 सालमा प्राप्त होस् भन्ने म शुभकामना टक्राउन चाहन्छु। र मैले वार्षिक कुण्डली अनुसार वृश्चिक राशिको राशिफल लिएर आएको छु र यहाँले सुनेर मलाई भन्दा नि आफैले लाभ लिनु होला भन्ने आशा गर्दछु। र अब यहाँको पहिले म लग्न भावको बारेमा म विश्लेषण गर्छु। मन मस्तिष्क यहाँको अलिकति केन्द्रित छ, विकेन्द्रित भएको छ, किनभने पाप ग्रहले पनि हेरेको छ। मनमा आनन्दै नआएको, केही गर्दा पनि आनन्द नआएको, कता कता दिक्क मात्रै लाग्ने, खुसी नै नआउने, काम गरे पनि बिग्रिने, जस नपाउने, आरोप आउने, यसले गर्दा दिगदार पनि बनाएको हुनसक्छ। तर दिक्क नमान्नुहोस्, यहाँको चेतना बलियो छ, चन्द्रमा बलियो भएर बसेको छ र यहाँको चेतनालाई चाहिँ अलिकति अगाडि बढाउनु भयो भने यो पाप ग्रह केतु पनि साइड लाग्नुपर्ने हुन्छ, यो पनि आशा गर्नुहोस्। र नयाँ कामको थालनी पनि भनेको छ यहाँले, नयाँ व्यापार व्यवसाय थालनी गर्नुपर्ने त्यो अवस्था नै आएको छ। अध्ययन चाहिँ यहाँको केही रोकिएको अवस्था छ, शिक्षा क्षेत्रबाट चाहिँ त्यति अवसर पाउनु भएको छैन, यहाँले केही रोकिएको अवस्था हुनसक्छ भने अलिकति दाम्पत्य जीवनमा यहाँको गाह्रो परेको छ, किनभने राहु सातौँ भावमा पाप ग्रह, राहु भनेको चाण्डाल ग्रह हो, यसले कसैलाई पनि छोड्दैन, तीमाथि केन्द्रमा बसेको छ र केतुको पनि साथी मिलेको छ, पूर्ण दृष्टि। अलिकति यहाँको दाम्पत्य जीवन प्रगतिमा केही धावा अवरोधहरू सिर्जना पनि हुनसक्छ, परिवारबाट केही भने जस्तो सल्लाह नमिल्न पनि सक्छ, यसले गर्दा यहाँलाई झनै गाह्रो पारेको अवस्था छ। केही खर्च बढेको अवस्था, यहाँको विचारले गर्दा खर्च बढेको अवस्था छ, यहाँको बोलीमा अलिक शुद्धता चाहिने अवस्था छ, बोलीको कारणले यहाँको नोक्सान हुने र कसैले आरोप लाउने, आक्षेप लगाउने, यो कारणले यहाँलाई अलिक गाह्रो पर्न सक्छ। र यहाँले झुट्टो प्रेम गर्नाले पनि, मान्छे नचिन्नाले पनि यहाँलाई नोक्सान हुने अवस्था देखिया छ। यो राम्रो मान्छे होला भन्नु, यहाँले राम्रो मिठास मधुर भाषी भएर विचार राख्नुहुन्छ, तर पनि उसले त्यो कुरालाई नकारात्मक लिएर त्यही कुरालाई अप्ठ्यारो पारेर यहाँलाई चाहिँ नि धावा बोल्न सक्छ। गोप्यता महत्त्वपूर्ण मानिएको छ यहाँलाई, गोप्य भङ्ग नगर्नुहोला। यो मेरो मित्र हो, यसलाई भन्नु पर्यो भनेर भन्नु नहोला, भन्यो कि खुस्क्यो, भन्यो कि चिप्ल्यो, यो अवस्था नि छ यहाँलाई। यहाँको कर्मस्थान कडा परिश्रम पनि छ यहाँलाई, तर कडै किसिमको आम्दानी छ र कडै किसिमको खर्च छ, तर अनावश्यक होइन, आवश्यकतामै खर्च गर्नुहुनेछ। र सन्तान परिवारबाट त्यस्तो नराम्रो नसम्झिनाले सुख छ, तर अलिकति विद्या बुद्धि विवेकमा चाहिँ केही ह्रास आएको छ, त्यसमा चाहिँ अलिकति यहाँले ध्यान दिनुपर्ने अवस्था छ। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवी शक्तिपीठको दर्शन, पूजा, ध्यान, तप, जप इत्यादि के सक्नुहुन्छ त्यो गर्नुपर्ने अवस्था देखिया छ। रातो रङले यहाँलाई 77 सालमा उमङ्ग र खुसी र सायद शुभ मुहूर्त बनाउनेछ। रातो चिज एउटा केही न केही साथमा राख्नुहोला, यसले यहाँलाई पक्का फल दिनेछ। र पारिवारिकमा माङ्गलिक कार्यले अझ घरमा नयाँ खुसी प्राप्त हुनेछ। अझ अपरिचित मान्छेले मित्र व्यवहार देखाएर सहयोग गरेको हुनाले त्यसमा झनै हर्षोल्लास पनि छ यहाँलाई, चमत्कारिक खुसी पनि भनेको छ यसलाई, यो पनि पक्का प्राप्त गर्नुहुनेछ। र यिनी कुरालाई ध्यान राखेर यहाँले राम्रोसँग सुनिएर यी कुरालाई व्यवहारमा उतारेर यो भिडियोलाई राम्रो किसिमले हेरिदिनु भयो भने र यहाँले पक्का यो 77 सालमा यहाँ जोगिने मौका पाउनुहुन्छ र प्रगति पथमै अगाडि बढ्नुहुन्छ भन्दै यो भिडियो हेरेर यहाँले चाहिँ लाइक, सेयर, सब्सक्राइब, बेल घन्टी दबाएर मलाई सहयोग गर्नुहोला भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।